There was something different about this girl. The way she moved, her hair, her face, her lines, divinity in a nutshell. As she sparked the I could feel her warm eyes. Ever hair she raised. The girl is bad. The girl is dangerous. She came in conversation with the eyes. Attention, a kiss. Her and I respected. She respect. The girl is bad. The girl is dangerous.
Finally, we come up to the special song Together.
हार्दिक आफ्नो समय निकालेर यहाँ उपस्थित जनाएर मैले यो गीत आफ्नो album, first album, solo album भनौँ, सोलो एल्बम सुस्तरी सुस्तरी मार्फत आज सार्वजनिक हुँदैछ सुक थुकेर। र यसमा सम्पूर्णले आफ्नो पक्षबाट धेरै मेहनत गरिदिनु भएको छ, जसले गर्दा मलाई थप अझ राम्रो गर्ने हौसला प्रदान भएको छ, हौसला मिलेको छ। र नेपाली ठिटोजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विकास सुवेदी सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद, यसको लागि एकदम मेहनत गरिदिनु भएको छ मेरो लागि। र यो गीतमा सङ्गीत गर्नुभएको छ आफ्नै दादा धनु ग्याङमीले भने, शब्द लेख्नुभएको छ डिबी दाइले, एरेन्ज गर्नुभएको छ उदयराज पौडेलले, डिरेक्ट गर्नुभएको छ विकास सरले। अनि यो गीतमा अब के कतिसम्म मैले अब गाउन सकेँ या सकिनँ त्यो त अब यहाँले जज गर्नुहुने नै छ होला भन्ने आशा लिएको छु। यति भन्दै अन्त्य गर्न चाहन्छु मेरो दुई शब्द।
Thank you so much. र यो भिडियो, यो गीतको सबैको प्रड्युसर हुनुहुन्छ श्याम थापा, कता हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। हजुर, ए उहाँ चाहिँ बाहिर हुनुहुन्छ भन्ने जानकारी आयो। ठिक छ, लगानी गर्नुभयो, त्यही ठुलो कुरा हो। अब म थोरै आफ्नो कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु यो गीतका सङ्गीतकार धनु ग्याङमी मगरलाई।
धन्यवाद डाइरेक्टर साहब। उपस्थित सम्पूर्ण पत्रकार महोदयहरू, मेरा अग्रज गुरु देखिरहेको छु। आज हामी उहाँकै शिष्यहरू हौँ, गायिकाज्यू पनि र म पनि, र उहाँका शिष्यहरू यहाँ थुप्रैजना भेला भएका छौँ। कैलाश राई सरलाई एकचोटि उठिदिनु हुनको लागि अनुरोध गर्छु। उहाँले नै हामीलाई हौसला र प्रेरणा दिलाएर यहाँसम्म उहाँकै कारणले आइपुगेका छौँ। उहाँकै स्टुडेन्ट रमिला ग्याङमी, उसले सरले नै सिकाउँदै गर्दाखेरि गोल्ड मेडल पनि पहिले गरिसकेको छ। र यसमा धनु ग्याङमीको बहिनी भन्दा पनि गायिका रमिला ग्याङमीले आफ्नो किसिमले राम्ररी गाएको छ, यो कुरामा म ढुक्क छु, विश्वस्त छु। र सम्पूर्ण टिमले यसमा एकदम मिहिनेत गर्नुभएको छ। विशेष गरी हाम्रो विकास सुवेदी, हाम्रो डाइरेक्टर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। मैले यो इन्डस्ट्रीमा यति धेरै समय काम गर्दाखेरि पनि यस्तो मेहनत गर्ने डाइरेक्टर मैले देखेको थिइनँ, भेटेको थिइनँ। मैले पहिलोचोटि भेटेको छु। यसमा यो छाती खोलेर भन्न सक्छु, उसले राम्रो काम गरेको एकदम एप्रिसिएट गर्छु। र नेपाली ठिटो जुन छ, यो भिडियोलाई यतिको राम्रो बनाइदिनु भएको छ। हाम्रो सुनिल क्षेत्री चाहिँ इन्डियादेखि सङ्घर्ष गर्दा गर्दै नेपालमा आएर आइपुग्नु भएको छ। यो नेपालको एउटा इन्डस्ट्रीको एउटा गौरवको विषय हो। उहाँको कारणले गर्दाखेरि अब ट्रेन्ड चेन्ज हुँदैछ नेपाली म्युजिकल के अरे फिल्म इन्डस्ट्रीमा भन्छु। गीतकार डिबी खनालको अब कुरा गरी साध्य छैन, उहाँले कति राम्रो लेख्नु भएको छ, उहाँले असाध्यै राम्रो लेख्नु भएको छ। यो यसमा मैले कति गरेको छु भन्ने कुरा यहाँहरूको जिम्मा, र हामी सबैले कति गरेको छौँ भन्ने कुरा यहाँहरूको जिम्मा, श्रोता दर्शकको जिम्मा। विशेष गरेर आज उदयराज पौडेलज्यू उपस्थित हुनुहुन्न, तर म उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन्छु। समय लाउनु भयो तर राम्रो गर्नुभयो, गहिराईभित्र छिरेर चाहिँ उहाँले मोती टिपेर ल्याउनु भएको छ एरेन्जमेन्टमा। एकदम उहाँलाई दिलैदेखि धन्यवाद दिन्छु। र यहाँहरू पत्रकारज्यूहरू, आदरणीय अग्रजहरू, आदरणीय मित्रजनहरू सबै उपस्थित भइदिनु भएको छ, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। राम्रो नराम्रो भन्ने जिम्मा तपाईँहरू सबैको। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु, अलिक धेरै होला हुन चाहिँ।
शब्द त धेरै भयो, तर तपाईँको दुई शब्दै मानिदियौँ हामीले त्यसलाई। र अब गीतकार डिपी खनाल हुनुहुन्छ, उहाँलाई म माइक्रोफोन दिन चाहन्छु।
नमस्कार सबैलाई, धन्यवाद विकास सरलाई। यहाँहरूले हेरिहाल्नुभयो भिडियो होइन, अब अलिकति क्लियर चाहिँ थिएन यो अलिकति लाइटको प्रब्लमले। अब केही घन्टामै युट्युबबाट रिलिज हुँदैछ। पत्रकार महोदयहरू सबैलाई देखिरहेको छु म, एकदमै नमन गर्न चाहन्छु। अनि म्युजिकल सर्कलका साथीहरू, गुरुहरू र आदरणीय व्यक्तित्वहरूलाई नमस्कार पनि भन्न चाहन्छु। र अब हामीले मेहनत गरेका छौँ आफ्नो ठाउँबाट, अब त्यो मेहनतलाई बजारसम्म पुर्याइदिने अब हो। त्यसमा पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब धेरै कुरा मैले बोल्नुपर्ने कुराहरू छैन, सबैले बोलिसक्नु भएको छ र त्यही हो। अब यहाँहरू उपस्थित हुनुभयो, एकदमै धन्यवाद हृदयदेखि नै। र आउँदा दिनहरूमा पनि यहाँहरूले यसरी नै सहयोग गर्नुहुनेछ भन्ने कामना गर्दछु। Thank you.
र निकै मिठो कुरा राख्नुभयो गीतकारजीले। अब भने म सुनिल क्षेत्रीलाई, म अलिकति सुनिल क्षेत्रीलाई चाहिँ हामी धेरैजनाले अब चिन्छौँ चिन्दैनौँ, मैले पनि खास पहिला चिन्थिनँ, अनेस्टली एकदम क्लियर भएर भन्नुपर्छ, किनभने यो भारतीय रियालिटी सो हेर्ने कतिको त बानी नै होला, कतिको फेरि हेर्दै नहेर्ने बानी हुन्छ, म चाहिँ हेर्दै नहेर्नेमा पर्छु। त्यो कारणले गर्दा मैले उहाँलाई चिनिनँ। तर नेपाली प्रतिभा र नेपालमा त्यो लेभलको प्लेटफर्म नभएको कारणले गर्दा हामी धेरै नेपालीहरू विदेशी रियालिटी सोमा जान बाध्य छौँ। कहिलेकाहीँ यस्तो लाग्छ, मैले विरोध गरिरहेको हुन्छु, नेपाल पनि भारतकै कुनै अङ्ग हो कि जस्तो गरी नेपालबाट आएर हो भन्दाखेरि चाहिँ हामी पनि बिहारतिरै पऱ्यौँ कि जस्तो लाग्छ। तर त्यो हुँदाहुँदै पनि हाम्रो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने एउटा चाहिँ माध्यम रियालिटी सोहरू बनिरहेछन्। त्यो कारणले गर्दा हामीले सम्मान गर्नै पर्छ। र त्यो बेलादेखिको स्ट्रगल, फेरि त्यो कार्यक्रममा भाग लिँदा लिँदै भएको त्यो दुर्घटना, त्यसपछि त्यो कार्यक्रमबाट बाहिरिनु परेको पीडा, र अहिले फेरि नेपालमै म केही गर्छु भनेर फेरि फर्केर आउँदासम्मका र छुकछुके रेलसँग जोडिनेसम्मका, होइन, हुन त हाम्रो छुकछुके रेल साह्रै पुरानो भएको छ, उहाँले भारतबाट छुकछुके रेल ल्याउनु भएको छ पहिलोपटक। यो अनुभव, योसम्मको अनुभवलाई चाहिँ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सुनिल क्षेत्रीलाई।
Thank you. सर्वप्रथम त म विकास सुवेदीजीलाई चाहिँ पहिला हाम्रो नेपाली टिचर्सको तर्फबाट सबैजनाले thank you है। विकास सुवेदीजीले हामी सबैमा केही देख्नु भएर रेल चढाइहाल्नुभयो र बाँकी कुरा त धेरै लामो छ है। अब स्ट्रगलदेखि लिएर यहाँसम्म आउँदासम्म त कमसेकम 10 वर्षको अन्तराल हो, त्योभन्दा त फेरि साँझै पर्ला। र अनेस्टली भन्नुहोस्, अघि हामीले जुन लाइभ पर्फर्मेन्स गरेको थियौँ तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लाग्यो नि? हो, त्यही लाइभ पर्फर्मेन्सलाई अब अफिसियल भिडियोमा सोचेर हेर्नु त कस्तो हुन्छ? त्यही लाइभ पर्फर्मेन्स जस्तै पर्फर्मेन्सहरू हामीले अफिसियल भिडियोमा सोचेर हेरौँ त, त्यो लेभलको, त्यो हलिउड लेभलको, त्यो बलिउड लेभलको, त्यो कलिउड लेभललाई उहाँबाट ल्याएर यहाँ कलिउडमा राख्न मिल्छ कि नै? मिल्छ नि, मिल्यो नि। मैले गरेँ नि, म एकछिनमा हलिउड बने, एकछिनमा बलिउड बने, फेरि आएर कलिउड बने, रेल चढेँ, मिल्छ नि। हो, त्यही मिलाउनको लागि मैले हाम्रो नेपाली टिटोज बनाएको, नामै मैले नेपाली टिटोज राखेको, जसको नामले पहिला नेपालको नाम आओस्। म आफ्नो ट्यालेन्ट, म आफ्नो पावर, म आफ्नो एनर्जी, म आफ्नो डान्स, मेरो स्टेपहरू म अब अरूको देशमा गएर वेस्ट गर्न चाहन्न। बस यही हो मेरो अबको नयाँ सपना। म आफ्नै देशमा बरु थोरै खान्छु, थोरै खान्छु, मिठो खान्छु, तर चाहिँ अरूको देशको लागि चाहिँ गर्दिनँ। धेरै दुःख गरेँ मैले आफ्नो लिगामेन्ट, मेरो अहिले पनि दुईवटा लिगामेन्ट काम छैन, काम गर्दैन। धेरै जोडले गऱ्यो भने चाहिँ क्र्याक हुन्छ, तर मैले एकदम सेभिङ गरेर कन्ट्रोल गरेर डान्स गर्छु। तर म चाहिँ अब चाहिँ जाँदैन, म जति पनि दुःख गर्छु आफ्नै देशमा गर्छु। र नेपालको सफर सिर्फ 3 महिनाको हो यो। 2017 1 तारिकदेखि मैले नेपाली टिटोज आयोजना गरे हो। सिक्किममा मेरो सो थियो त्यति बेला, मैले त्यही एनाउन्स गर्दै थिएँ कि म अब नेपाली टिटोज नेपालमै बनाउँछु, म अरूको देशमा गएर सो गर्दिनँ, गरे पनि बजेट ठुलो लिएर गर्छु भनेर सिक्किममै मैले एनाउन्स गरेर मैले यहाँ आएर टिम बनाइहालेको। र यहाँ आउँदाखेरि धेरैजनाले मलाई मन पराउनु भयो, धेरै सङहरू अलरेडी दिनुभयो। हाम्रो सुब्रत राज आचार्यजी, ओह देखिसकेँ नि मैले, एकचोटि उठिदिनु पऱ्यो दाइ, धेरै धेरै धन्यवाद छ उहाँलाई पनि। उहाँसँग मैले धेरै प्रोजेक्टहरू गरिसकेँ यो 3 महिनाको अन्तरालमा। र विकास सुवेदी दाईसँग पनि अब कन्टिन्यू छ हाम्रो। मैले चाहिँ के भन्छु भने ममा देख्नुहुन्छ गराउनुहोस्, ममा देख्नुहुन्न मलाई सोध्न पनि नआउनुहोस्, मलाई केही फरक पर्दैन। तर मलाई देख्नुहुन्छ भने मलाई नछोड्नु है, म मेहनत गर्छु भनेर मैले हातै जोड्छु के, केही फरक पर्दैन, हात जोडेर सानो भइनँ। अनि हाम्रो सागर राज, हाम्रो अहिलेसम्मको हाम्रो अन्तरालमा 3टा डाइरेक्टरलाई भेटेँ मैले। एकजना विकास सुवेदीजी हुनुहुन्छ यहीँ तपाईँको अगाडि, उहाँ एकजना सुब्रत राज आचार्य र हाम्रो सागर दाई, उहाँले पनि 2-3टा प्रोजेक्ट दिनुभयो। र म चाहन्छु यस्तो टाइपको गानाहरूमा चाहिँ हामीले धेरै राम्रो जति सकिन्छ हामीले आफ्नो तर्फबाट त्यही बजेटमा मिलाएर जति दुःख गर्न सकिन्छ त्यही बजेटलाई जो राम्रो देखाउने चाहिँ म धेरै प्रयास गर्नेछु। र तपाईँहरूको पनि मलाई धेरै साथ चाहिन्छ यो कुरामा, किनभने आज माला लिम्बूजी आउनु भएन है, मलाई दुःख लागिरहेछ, तिमीहरूलाई लाग्छ कि नै? We are all miss Mala Limbu.
म अलिकति स्वास्थ्य राम्रो छैन अरे मैले सुनेको, त्यही भएर सायदै आउन पाउनु भएन होला, तपाईँ दाइले पनि भनिसक्नु भएको थियो। र उहाँलाई पनि धेरै धेरै शुभकामना छ उहाँको फ्युचरको लागि र हाम्रो टिटोसको लागि पनि धेरै धेरै शुभकामना। धेरै बढी केही नगर्नु र विकास सुवेदीजीलाई धेरै धेरै बधाई छ। प्लस अगाडि आउने हाम्रो सिङ्गर कस्तो अनौठो नाम छ, ग्याङमिङ मगर के छ होइन, म नि कन्फ्युजन छु। उहाँलाई चाहिँ धेरै धेरै, मैले चाहिँ फर्स्टमा गाना सुन्दाखेरि उहाँको गाना एकदम मन पराएको के, यो गाना त दार्जिलिङ लैजाने गाना हो भन्दाखेरि फेरि अब नेपालको हिसाबमै आऊँ, धेरै टाढा नजाऊँ, बजेट पुऱ्याऊँ भनेर फेरि हामीले नेपालमै गर्ने भइयो। र डिपी खनालजी, उहाँको मैले धेरै गानाहरू, उहाँले लेखेको धेरै गानाहरू गरिसकेँ र उहाँसँग मेरो राम्रो रिलेसन जोइन भइसक्यो र अब हामी परिवार जस्तै अगाडि बढ्नेछौँ भन्ने मलाई धेरै धेरै आशा छ। सबैजनालाई thank you, सबैजना आइदिनु भयो यहाँ। ल टिटोजहरू ठिक छ नि, मैले बोलेको अझै बोल्थेँ है। Thank you everyone.